नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ छ प्रश्नको नयाँ श्रृङ्खला लिएर, फरक विषयवस्तुमा कुराकानी गर्नको लागि फरक पाहुना लिएर हामी आइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ कलाकार एवं निर्माता र निर्देशक निर्मल शर्मा, जसले हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गर्नुहुनेछ, अहिलेको वर्तमान परिस्थितिको बारेमा जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निर्मलजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद न्युज 24 र तपाईँ मित्र अमितजीलाई पनि धेरै धेरै धन्यवाद र प्राविधिक मित्रहरूलाई पनि धन्यवाद।
जस्तै तपाईँ कलाकार मात्र नभएर निर्माता निर्देशक पनि हुनुहुन्छ र तपाईँको टिमले निर्माण गरेको फिल्म भनौँ न छक्का पन्जाले चाहिँ नि एउटा नयाँ कीर्तिमान राख्यो फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीलाई नै एउटा व्यावसायिक रूपमा पनि नयाँ उचाइमा पुर्याइदियो।
हजुर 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 हजुर
सबभन्दा पहिला त तपाईँहरूको टिमलाई नै बधाई छ।
धन्यवाद, thank you so much. यो सबै आम नेपाली दर्शक र तपाईँहरू सञ्चारकर्मीले यसलाई जुन हिसाबले राम्रो भनिदिनु भयो, त्यो राम्रो भनिदिएर पनि चाहिँ यो जुन माया पाएको छौँ त्यसको लागि सम्पूर्ण छक्का पन्जा हेर्ने दर्शक सञ्चारकर्मीहरूप्रति एकदमै आभारी छौँ।
अब छक्का पन्जाको सफलतै सफलताको बिचमा, रमाइलै रमाइलो, खुसी नै खुसीको बिचमा चाहिँ केही नरमाइला, केही दुःखद घटनाहरू पनि घटे।
हजुर हजुर
जस्तै कलाकार भनौँ, अझ आबद्ध हुनुभएको व्यक्ति, जस्तै राजाराम तपाईँहरू
हजुर हजुर, आरपी भट्टराईजी चाहिँ बित्नुभयो। यही दौरानमा हामीसँगको सँगै जोडिनु भएको तितो सत्यबाटै विष्णुभक्त फुवाइल बुवा पनि जोडिनु भयो।
त्यसै गरी
भर्खरै एकजना एउटा होनहार युवा चाहिँ सुवेदी भाइको चाहिँ यही पाइरेसीकै कुरामा पनि उहाँले पनि सुसाइड गर्नुभयो। अत्यन्त दुःख लाग्छ कुनै पनि व्यक्तिको मरणले सबै चिज नाम, पैसा र स्टाटस मात्र पनि होइन। अब घटनाको छानबिन त अब आजै अहिले हामी छानबिन नै कै माग गरेर चाहिँ एउटा निवेदन दिँदैछौँ। अहिले हामी सामूहिक रूपमा गौशाला प्रहरीमा घटनाको सही छानबिन होस् भन्ने चाहिँ अभिप्रायले म केही रमाइला, केही सुखद, केही दुःखद पनि भए, दुखी पनि छौँ हामी।
जस्तै त्यो चाहिँ नि अब केही भन्न मिल्ने हदसम्म हुन त केही सार्वजनिक होला पछाडि होइन, तर तपाईँलाई आएको तथ्य अनुसार चाहिँ कसरी कहाँबाट के गरी लिक भएछ, तपाईँ निर्माता पनि भएको कारणले?
मैले थाहा पाए अनुसार मैले त्यो व्यक्तिलाई देखेको चिनेको छैन। जति बेला चारजना व्यक्तिहरू सही चाहिँ प्रहरी प्रभागमा पुगेर उहाँहरू बिच उहाँहरूले गरेको कुरो ठहर भयो र यौन केटाहरू भर्खर पढिरहेको यौन केटाहरू अघिल्लो पटक पनि दिपकजीले 6 एकांश वडा नम्बर 6 को बेलामा पनि पाइरेसी भएको मान्छे समाउँदाखेरि त्यसको भविष्य नै बिग्रिने भएको कारणले गर्दाखेरि हामी सँगै बसेर छोडिदिएका छौँ। दिपकजीले ल आइन्दादेखि यसो नगर्ने भनेर छोडिदिएको थियो। अहिले पनि यो जुन मृतक भाइले चाहिँ हाम्रो म्युजिक भिडियो राइट्स लिनुभएको कम्पनीले चाहिँ उहाँहरूले यसलाई एटलिस्ट एक रात त थुनु भन्दा भन्दा पनि दिपकजीले कै रिक्वेस्टमा उहाँले नै चाहिँ अब आइन्दादेखि नगर्ने भन्ने शर्तमा चाहिँ उहाँले नै प्रहरी चाहिँ अपराध महाशाखा टेकुबाट चाहिँ अब हाम्रो सर्वेन्द्र खनालज्यू मार्फत नथुनु भन्ने जोड गरेरै तपाईँको उसलाई बिदा गरिएको थियो। त्यसको भोलिपल्ट उहाँहरू युरोप जानुभयो। अब बिचमा उसलाई एक किसिमको दबाब आयो, एक किसिमको धम्की आयो भन्ने खबरहरू पढ्न पाएँ। किन दिपकजीलाई मैले पर्सनली 16-17 वर्षदेखि चिनेको छु। ऊ सामान्य कलाकार हुने बेलामा को उहाँको चाहिँ व्यवहार जस्तो थियो, आज स्टार दिपकराज गिरी भएपछि पनि उसको व्यवहारमा के परिवर्तन छ? मैले तितो सत्य आउनुभन्दा धेरै अगाडि चिनेको दिपकजीलाई। दिपकजीले आजसम्म कसैलाई गाली गरेको, धम्क्याएको, ऊ केहीतिर ध्यानै नदिने खालको व्यक्ति हो। ऊमाथि हत्यारा दिपकराज गिरी नै भनेर मैले न्युजहरू पढेँ। दुःख लाग्छ तपाईँको चाहिँ आज सारा संसारले विश्वले मन पराएको चलचित्र छक्का पन्जालाई यो युट्युबमा पाइरेसीको केस आउन साथ सिनेमालाई गाली, सिनेमा नराम्रो या दिपकराज गिरी हत्यारा भन्ने जुन प्रसङ्गहरू आयो त्यसले चाहिँ दुःख लाग्छ। दिपकराज गिरी न हत्यारा हो न पाइरेसी भएको चलचित्र अघिल्लो चलचित्रमा पनि पक्र्दाखेरि तपाईँको चाहिँ आफ्नै रिक्वेस्टमा छोडिदिनु भयो। नसिहत दिनलाई लिएर गएको र उहाँले उहाँकै आग्रहमा सर्वेन्द्र खनालज्यू सबुत प्रमाण हुनुहुन्छ अपराध महाशाखामा, उहाँकै दिपकजीकै अनुरोधमा उसलाई रिहा गरिएको थियो। बिचमा अब कसले गेम खेल्यो, यो चाहिँ यो अत्यधिक चाहिँ सफल सफलता पनि एक किसिमको हानि नै हुँदो रहेछ। केही तत्त्वहरू, केही राम्रो नचाहने तत्त्वहरू सक्रिय छन्। आम दर्शकलाई यस विषयमा केही थाहै छैन, केही सरोकारै छैन, उहाँले फिल्म राम्रो भन्नुभएको छ। केही व्यक्तिहरूलाई चाहिँ यो सफलताले अलिकति गाह्रो भएर उनीहरूले चाहिँ हत्यारा भनेर एउटा टाइटल दिएर हिँड्नु भएको छ। त्यसकै छानबिनको लागि त्यो टेलिफोन नम्बर ट्याप गरेर कसरी कहाँबाट कसको धम्की आयो त्यो सबै प्रोसेसलाई आज अहिले 10 बजे गौशालामा हामी रिपोर्ट गर्दैछौँ।
भनेपछि सत्य तथ्य त केही समयपछि बाहिर आइ नै हाल्छ, किनभने एउटा सत्कर्म गरेर हिँड्ने हो, राम्रो गरेर राम्रै हुन्छ सबै।
निक्लिहाल्छ, निक्लिहाल्छ, निक्लिहाल्छ। त्यही त, राम्रै हुन्छ, त्यही त, त्यही त।
अब जस्तै यही पाइरेसीको कुरा गरौँ, किनभने फिल्म इन्डस्ट्रीमा पछिल्लो समय चाहिँ नि पाइरेसीको घटना पनि घटिरहेछ।
हजुर हजुर हजुर
अब निर्माताको रूपमा ठुलै हानि बेहोर्नु परिरहेछ, तर किन चाहिँ नि सङ्गठित रूपमा यस बारेमा चाहिँ कदम चाल्न सकिराखेका छैन?
हजुर। सबभन्दा पहिले त हामी के हेर्नुहोस्, नेपाली चलचित्र क्षेत्रमा भएका सङ्घ संस्थाहरू सबै राजनीतिक पार्टीका भातृ सङ्गठन जस्ता छन्। सबैलाई आफ्नो स्वार्थ छ। कुनै एमाले पार्टी एमाले सङ्घ छ, कुनै काङ्ग्रेस सङ्घ छ, होइन, कुनै माओवादी सङ्घ छ। यी सङ्घ संस्थाहरू आफ्नो पार्टीसँग कसरी नजिक हुने र पार्टीका शीर्ष नेताहरूलाई कसरी रिझाउने भन्ने काममा मात्र तल्लीन छन्। यिनीहरूले चलचित्र उद्योगको विकासको लागि कतै केही फिटिक्क गरेका छन्। हेर्नुहोस्, मैले फेसबुकमा हत्या भएको तेस्रो दोस्रो दिनबाट लेख्दै आएको तपाईँको चाहिँ दसौँ आठौँ दसौँ दिनमा आएर चाहिँ कलाकार सङ्घको एउटा सानो विज्ञप्ति आयो। हिजो निर्माता सङ्घको चाहिँ तपाईँको चाहिँ मिटिङ बस्यो अरे यही घटनाको छानबिनमा। एकजना सक्रिय निर्माता जसले कन्टिन्यू फिल्म बनायो, म त तपाईँको आज म चलचित्र बनाउन थालेको 21 वर्ष भयो। दीपकजी त पनि त 6 एकाउन्न 6बाट निर्माता भएर आउनुभएको हो, उहाँ पनि त 6-7 वर्ष भयो। चलचित्र निर्माता सङ्घले घटना हुनासाथ यस विषयमा उनीहरूले चासो देखाएर सदस्यको लागि उनीहरू लागि पर्नु, उनीहरूलाई जब मैले फेसबुकबाट झकझगाउँदा झकझगाउँदाखेरि बल्ल बल्ल कलाकार सङ्घको हस्ती आयो। हिजो निर्माता सङ्घको चाहिँ बैठक बसिएको छ अरे, त्यसको रिपोर्ट के थाहा छैन। नेपालमा सङ्गठित हुनुको लागि सङ्घ संस्था नै चलचित्र क्षेत्रप्रति वफादार हुनु पऱ्यो कि यहाँका प्रत्येक सङ्घ संस्थाहरू राजनीतिक पार्टीबाट सञ्चालित छन्। त्यसले गर्दाखेरि उनीहरूलाई चलचित्रको विकासभन्दा पनि चाहिँ उनीहरूलाई खादा लगाएर, ब्याज लगाएर, ड्यासमा तपाईँको आसन भएर आसन ग्रहण गरेर उनीहरूको फोटो अनलाइन मिडियामा र टेलिभिजनमा अन्तर्वार्तामा कसरी आउँ भन्ने किसिमको सबभन्दा पहिलो प्रायोरिटी उहाँहरूको त्यो छ कि। त्यसले गर्दाखेरि सङ्घ संस्थाले के गर्छ भन्ने कुरामा त म विश्वासै गर्दैन। पाइरेसीको लागि प्रत्येक निर्माताले आफै नै सचेत हुन जरुरी छ। आफूले बनाएको फिल्मको हार्ड डिस्क, मास्टर कपीहरू तपाईँ कसलाई दिनुहुन्छ, को मार्फत विदेशमा पठाउनुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले चाहिँ फलो गरेर त्यो व्यक्तिलाई तपाईँले जबसम्म तपाईँको चाहिँ कन्ट्रोलमा राख्नुहुन्न तपाईँको पाइरेसी रोक्नेवाला छैन। र फेरि पाइरेसी भयो भने कुनै त्यस्तो हार्ड एन्ड फास्ट कानुन पनि छैन नेपालमा कि तैँले पाइरेसी गरिस् तँलाई यति सालको कैद, तैँले यति पैसा तिर्नुपर्छ भनेर। त्यसले गर्दाखेरि सङ्घ संस्थाको त म पटक्कै फिटिक्कै भर छैन। सङ्घ संस्थाले केही गर्ला, फर्दर अगाडि केही गर्ला, किन पाइरेसीको कुरा भए आज दसौँ वर्ष भयो, केही भएको छैन आजसम्म।
भनेपछि फिल्मको नाम गरेर सङ्घ संस्थाहरू थुप्रै खुले तापनि उनीहरूको उद्देश्य फिल्मको हितभन्दा पनि आफ्नै हितप्रति लक्षित छ।
राजनीतिक पार्टी सदस्य बन्ने, राजनीतिक पार्टी गर्ने, मन्त्रीसँग नजिक हुने, तपाईँको चाहिँ मन्त्रीसँग फोटो खिच्ने अनि राजनीतिक नियुक्ति खाने, योदेखि बाहेक केही पनि छैन।
जस्तो फिल्मकै निर्माताहरूलाई नै हेर्ने हो भने जस्तै अब कसै न कसैबाट चाहिँ लिक हुँदाखेरि चाहिँ कसै न कसै आफ्नै चिनजानको अथवा नजिकको व्यक्ति, कसैलाई हार्ड डिस्क दिए, कसैलाई डिभिडी दिए, त्यस्तैबाट लिक भइरहेछ। अब यसो हेर्दाखेरि अलिकति उनीहरू पनि धेरै विश्वासिलो भएको हो कि अलिक गम्भीर नभएको हो कि त्यस्तो लाग्दैन?
तपाईँले अधिकांश चलचित्रको पाइरेसीको बारेमा हेर्नु भने तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। चलचित्रको आजसम्मको पाइरेसीको, ठुला पाइरेसीको कुरा रेकर्ड हेर्नुभयो भने चाहिँ अधिकांश पाइरेसीको सुरुवात आफ्नै नजिकको मान्छेबाटै भएको हुन्छ, नजिककै मान्छेबाट भएको हुन्छ। अनि हाम्रो पनि पाइरेसी तपाईँको चाहिँ पहिला सुरुवातको पाइरेसी जुन हामीले पत्ता लगाएको जुन थियो पाइरेसी, त्यो नजिकको आफन्तहरूकै माध्यमबाट भयो पाइरेसी। तपाईँले ड्रिम्सको पाइरेसी हेर्नुभयो भने तपाईँको म्युजिक कम्पनी उता के भन्छ हाइलाइट्सकै परिवारबाट भयो, आफ्नो कर्मचारीबाट भयो।
आफ्नै कर्मचारीबाट भयो।
त्यसले पाइरेसीमा मेरो सिनेमा तपाईँले कहाँबाट पाउनुहुन्छ पाइरेसी? तपाईँलाई थाहा छ त पाइरेसी गऱ्यो भने म कार्यमा पर्छु भनेर। आफू आफूमा जुन हुन्छ नि रमाइलोको लागि हेरौँ त मसँग छ फिल्म हेरौँ भनेर अरूलाई देखाइदिएर मसँग छ भनेर गर्व गरेर अरूलाई देखाइदिने कारणले गर्दाखेरि मोस्टली पाइरेसी हुन्छ। हामी विदेशमा फिल्म पठाउँछौँ, विदेशमा एउटा राइट लिने हुन्छ, उसले ल मैले फिल्म आएको छ छक्का पन्जा या ड्रिम्स आएको छ भनेर उसले रिलिफ चाहिँ प्रदर्शन गर्नु मित्यो भन्दा 2 दिन, अब उसको त 5-6 दिन अगाडि फिल्म पुगेको हुन्छ, उसले आफूलाई साथीभाइ सर्कलमा फिल्म देखाइदिन्छ क्या आफ्नो घरमा। मेन कारण चाहिँ पाइरेसी हुनुको 90% कारण चाहिँ निर्माताको स्वयंको स्वयं र वितरकको स्वयंको मान्छेकै हातमा हुन्छ 90%, 10% मात्र हो बाहिरकोले पाइरेसी गर्ने। त्यस कारण चाहिँ हामी पहिले नै सबभन्दा पहिले आफै नै सचेत हुनुपर्छ निर्माता कि आफ्नो प्रडक्टलाई कसरी कभर अप गर्ने, कसरी त्यसलाई सुरक्षित गर्ने भन्ने बारेमा चाहिँ सचेत चाहिँ पहिला हामीले आफै हुनुपर्छ।
सुरुमा चाहिँ नि उनीहरूको आफ्नो उत्पादनलाई आफैले संरक्षण गर्न सकेनन् पहिला,
एक्ज्याक्टली हो नि, त्यही नै हो, त्यही नै हो। हामीले आफ्नो उत्पादन र सिनेमा भन्ने कुरा तपाईँको हेर्नुहोस् न, नेपालको भन्दा तपाईँको 100 टाइम्स बढी आइटीमा चाहिँ अगाडि होला इन्डिया। टेक्नोलोजी तपाईँकोमा हेर्नुहुन्छ भने 100 टाइम्स अगाडि होला इन्डिया। तपाईँको चाहिँ अहिले वर्ल्डमा चलेका मेजर मेजर चाहिँ अहिले एप्सहरूको निर्माणकर्ता हो इन्डियाका IT एक्सपर्टहरू। त्यस्तो देश जुन देशमा तपाईँको दङ्गल रिलिज भएको सेम डे दङ्गल रिलिज हुन्छ भने उनीहरूले सकेन भने हामी को हो र? हामी त तपाईँको चाहिँ उसको इन्डियाको अगाडि, इन्डियाको
तर उनीहरूको र हाम्रो त लिक हो नि त्यो वातावरण त बेग्लै देखियो नि पृष्ठभूमि, किनभने हाम्रो चाहिँ नि आफ्नै मान्छेले आफूलाई दिने अथवा निर्माताकै कमजोरी जस्तो पनि देखियो,
यसो भयो, इन्डियाको फिल्ममा माफिया लाग्नुको कारण के भने आमिर खानको दङ्गल 400-500 करोडको भयो। नेपालबाट त पाइरेसी गर्ने पनि 15-20 लाखभन्दा बढीको पैसा नकमाउने भयो। अमाउन्ट मान्छे माफिया नै लाग्नुपर्ने अमाउन्ट पनि त हुँदैन नेपाली फिल्ममा। तपाईँ यत्रो ब्यानर फिल्म हुन्छ, कसैले रमाइलोको लागि इन्टेन्सनली कसैले चोरी गरेर यहाँ आजसम्मको रेकर्ड हेर्नु हो भने पाइरेसी गरेको फिल्मबाट कसले पनि पैसा कमाउनुलाई होइन कि, जस्ट फनको लागि हेरेको फिल्म र रमाइलोको लागि हेरेको फिल्म उसले सेयर गरेको कारणले मात्रै पाइरेसी भयो, त्यसले त्यसबाट एक पैसा पनि कमाउन सक्दैन।
बिजनेसको भोल्युम सानो भएर लागेन भनेर
इन्डियामा त त्यो फिल्म रिलिज भयो भने त चाहिँ अत्यधिक भल्लोमा पैसा कमाउँछ। त्यहाँ चाहिँ यो तपाईँको चाहिँ विकास, आइटीको विकास सारा चाहिँ विश्वलाई हुन त अब चाहिँ के भन्छ 2020बाट चाहिँ सबै पेपर नै हटेर सबै ई सर्भिसमा जाने उसमा चाहिँ लागिरहेछन् होइन।
अनुमान गरिएको।
त्यसको समर्थनमा त हामी जानै पर्छ। चाहिँ विकासको क्रममा IT जति अगाडि छ त्योभन्दा अगाडि त अरू कुनै पनि छैन। तर यसले यो डेभलपिङ कन्ट्री हुन्छ नि, विकासोन्मुख विकासको लागि दौडिरहेको अलिकति गरिब राष्ट्रहरूलाई चाहिँ का गरिब मानसिकता भएको मान्छेहरूलाई चाहिँ यो आइटीले पनि राम्रो काम पनि गरेछ, अत्यधिक नराम्रो काम पनि गरेछ।
जस्तै अब सुरक्षित हुने संयन्त्र पनि बनाउन चाहिँ जरुरी जस्तो देखियो होइन त, एक किसिमले फाइदा पनि दियो, अगाडि बढ्नलाई सजिलो पनि भयो, किनभने कपी गरिदियो लग्यो सजिलो भयो, पहिलाभन्दा धेरै सजिलो भयो नि
एकदम हजुर हजुर हजुर, धेरै सजिलो। तपाईँ सानो तपाईँको चाहिँ 18, 20, 32 जिबीमा तपाईँको यत्रो सानो पेन ड्राइभमा हालेर फिल्म विदेश पठाउँछौँ हामी। त्यो पेन ड्राइभको फिल्म त जसले पनि खोल्न सक्यो नि त। हामीले पनि तपाईँको चाहिँ मेजर तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको कसैले पनि खोल्न नमिल्ने खालको प्रविधि पनि छ नि, तर त्यसको प्रविधिको महँगो छ। हामी फिल्म बडा सस्तोमा बेच्छौँ, सस्तोमा बनाउँछौँ, किन्ने मान्छेले पनि तपाईँको चाहिँ त्यो प्रविधिको बारेमा पैसा हाल्न सक्दैन। अब तपाईँको 1000 रुपियाँमा तपाईँको 32 जिबीको पेन ड्राइभ पाइन्छ। त्यो 32 जिबीको पेन ड्राइभमा तपाईँको चाहिँ आफ्नो करोड रुपियाँको प्रपर्टी हालेर पठाउँदाखेरि रिस्क त जताततै छ नि। तर तपाईँले फिल्म भेट्नुभयो, अर्को 1 करोडको सम्पत्ति तपाईँले फेसबुकमा हालेर तपाईँको चाहिँ गुगल ड्राइभमा तपाईँको सेभ गरेर फेसबुकमा हालेर अरूलाई सेयर गरिदिनु, त्यो पनि त अपराध हो नि। हाम्रो त गल्ती छ, निर्माताको तर्फबाट 100% गल्ती छ, किनभने कुनै पनि निर्माताले सेफ्टी अप्नाएकै छैनन्। प्रायः जसो हाम्रै वरपरकाले नै पाइरेसी गरेका छन्। तर कसैले भेटियो अरे भने त्यो सेयर गरेर अर्काको सम्पत्तिलाई उडाइदिनु पनि त कुरो भएन नि।
त्यो त हो। तर अब सबै मान्छे त्यति नैतिकमा नहुन पनि सक्छ।
हुँदैनन्, अब हुँदैनन् मान्छे।
जस्तै अब तपाईँको अब व्यक्तिगत कुरातर्फ जाउँ होइन, तपाईँ विगतमा आफै चाहिँ नि मोडलिङ गरेर अब विशेष गरी अभिनेता हिरो नै बन्न हिँड्नुभएको मान्छे कसरी कुन टर्निङ पोइन्ट आयो त्यसपछि चाहिँ चरित्र अभिनेतातिर अथवा अर्को साइडतिर निर्माताको रूपमा जान्छु भनेर तपाईँले आफू विचार गर्नुभयो?
हजुर हजुर हजुर, मैले धेरै मिडियामा हेरेको थिएँ। बम्बईदेखि पुनाको बाटोमा मैले पुनामा ट्रेनिङ पढ्ने अवसर पाएको थिएँ, फिल्म चाहिँ होइन। बम्बे र पुनाको बाटोमा चाहिँ अधिकांश त्यो बेलामा 1992-91मा त्यहाँ त्यो बेलामा चाहिँ तपाईँको चाहिँ धेरै हिन्दी फिल्महरू सुटिङ हुन्थ्यो, जबकि अहिले अधिकांश फिल्महरू विदेश जान्छ। त्यो बम्बे टु पुना रोडमा चाहिँ मैले अमिताभ बच्चनदेखि ज्याकी श्रफ, सन्नी देओल, सन्जय दत्त, त्यो बेलाको चल्दा फिर्दा डेनी देखि शक्ति कपुरहरूदेखि लगायत धेरै त्यो बेलाको पपुलर कलाकारहरूको सुटिङ हेर्ने पाएको छु, म मौका पाएको थिएँ मैले। अनि त्यहाँ तपाईँको चाहिँ उनीहरूलाई सुटिङ गर्दाखेरि उनीहरूलाई छाता उडाइदिएको, पुलिसले प्रोटेक्सन दिएको, अटोग्राफ लिन आएको, फोटोग्राफ लिन आएको, उनीहरूप्रति भिडले गर्दाखेरि मलाई पनि यस्तो मान्छे हुनु पाए हुन्थ्यो नि भन्ने खालको चाहना चाहिँ त्यहाँबाट मलाई डेभलप भयो। अनि त्यसपछिबाट त्यो चाहना तपाईँको त थियो नै। त्यसपछि इन्टर कलेज तपाईँको चाहिँ एउटा फेसन कन्टेस्टमा म चाहिँ मलाई अब अलिकति नक्कली कलाकार बन्ने मान्छे अधिकांश अलिक केटाकेटी उमेरमा अलिक नक्कले हुन्छन्। म पनि कपाल अगाडि ल्याएर अलिकति आफूलाई अलिकति झिलिमिली लुगा लाएर अलिकति पब्लिकले मलाई हेरुन् भन्ने टाइपकै थिएँ जति बेला म कलाकार थिइनँ होइन।
अलिकति एट्र्याक्सन
अनि मैले फेसन चाहिँ ऱ्याम्प मोडलिङ गरेँ। ऱ्याम्प मोडलिङ गरेपछि मैले के भन्छ फर्स्ट रनर पनि भएँ। अनि best dress, best good looking तिन चारवटा चाहिँ सम्मान पनि पाएँ, ट्रफी पाएँ। अनि झन्डै 10,000 जति भारूको पुरस्कार पनि पाएँ। मैले त्यो पैसाले पनि मलाई आकर्षण गर्यो। अनि त्यो आफूलाई नक्कले टाइपको अथवा आफूलाई पब्लिकले एप्रिसिएसन गरोस्, मलाई तारिफ गरोस् भन्ने खालको थियो नि त दिमागमा। त्यसले गर्दाखेरि चाहिँ म त्यो मोडलिङबाट जति बेला म नेपाली चलचित्र कलाकारितामा आउने प्रयास गरेँ, आउन साथ मैले एक दुईवटा विज्ञापनहरू गरेँ। अनि मैले आफूलाई त त हिरो बन्छ यार, त त हिरो बन्न भन्न थालेपछि मैले आफूलाई भयङ्करै हिरो मान्न थालेँ ऐना हेरेर। अनि मैले हिरोइनीसँग गीत पनि गाएँ फिल्ममा खेलेर है 20 वर्ष अगाडि। तर जब मैले त्यो हेरेँ भृकुटी मण्डपको फिल्ममा हिरोलाई जब मैले बोकेर मैले गीत गाएको छु, त्यो मैले आफूले आफूलाई हेर्दाखेरि मैले एकदमै रोबोट जस्तो पाएँ कि लुगा राम्रो लाग्छ, मान्छे गुड लुकिङ छ, पहिरन राम्रो छ, गेटअप राम्रो छ, यता फर्किनुहोस् भन्दाखेरि यस्तो, हात दिनुहोस् भन्दा यस्तो, पहिले पुरा रोबोटै पाएँ। मैले भने ठ्याक्कै त्यो बेलामा म हिरो बन्ने मेरो सोच हो, तर मबाट हिरो चाहिँ चिज निक्लिँदो रहन्छ भन्ने कुरो मैले त्यहाँनिर आफूलाई फिल गरेँ।
आफैले महसुस
त्यसपछिबाट म अन्य क्यारेक्टर रोलहरू, त्यसपछिबाट फिल्म मेकिङ, एडहरू गर्दै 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 15-16 वर्ष अगाडि दीपक राज गिरीजीसँग भेट भयो। दिपेश तितो सत्यभन्दा अगाडि पनि मैले 3-4वटा फिल्म बनाइसकेका थिएँ, करिबन 22-23वटा चलचित्रहरू खेलिसकेका थिएँ, 4-5वटा भन्दा बढी एड खेलिसकेका थिएँ। तितो सत्यमा दिपकजीसँग चिनजाने भएपछि जब हामीले तितो सत्य सुरु गऱ्यौँ 14-15 वर्ष अगाडि, त्यसपछिबाट चाहिँ तितो सत्यले मलाई कलाकार बनाइदियो।
उपनाम पनि दियो नयाँ।
14 नाम पनि दियो, गैँडा भन्यो। त्यसपछिबाट सारा संसारले पनि चिन्नुभयो र खुसी लाग्छ आज तितो सत्यकै कारणबाट झन्डै 40-45वटा टिभी विज्ञापन बनाएँ। त्यसपछिबाट तपाईँको टेलिभिजनमा बज्ने धेरै विज्ञापनहरू मैले बनाएको छु, म्युजिक भिडियो पनि बनाउँछु। तर जुन गीत मेरो कानलाई नै राम्रो लाग्छ त्यसको मात्रै भिडियो बनाउँछु। चाहे एआर रहमानले गीत गाओस्, गाना आफूलाई राम्रो लागेन भने भिडियो बनाउँदिनँ। त्यसपछिबाट फिल्म बनाएँ चक्लेट, जुन एउटा अनाथ बच्चाहरूको लागि थियो। भोलिन्टियर काम गरी संसारभरि फिल्म चल्यो। राज्यबाट मन्त्री, प्रधानमन्त्री, त्यसपछि उप प्रधानमन्त्रीज्यूहरूबाट सम्मान पाएँ। अनाथ बच्चाहरूको सहयोगार्थ थियो। ब्रासलेट भन्ने फिल्म डाइरेक्सन गर्ने अहिले युरोप अमेरिका चल्दैछ। यही नै हो जीवन, त्यति ठुलो लक्ष्य दौड, पैसा कमाउन प्राप्तिको लागि दौडिने सोच लिएर हिँडेन, सामान्य काम गर्छु, चलिरहेको छ जीवन।
जस्तै अब निर्माताको रूपमा भोग्नु परेका केही अप्ठ्यारा समस्या, नराम्रा कुराहरू चाहिँ याद छ तपाईँलाई फिल्म इन्डस्ट्रीमा? किन सबभन्दा धेरै चाहिँ नि लगानी गरेर सबभन्दा अन्तिममा मुनाफा प्राप्त गर्ने निर्माता नै हो।
हेर्नुहोस्, चलचित्रको अनाउन्स गरेपछि सबैभन्दा धेरै नमस्कारै निर्मातालाई आउँछ होइन? म त निर्माता पनि हो नि त। अनि चलचित्र तपाईँको चाहिँ जब सिद्धिन्छ र सिद्धिने बेला हुन्छ, सबभन्दा बढी तपाईँको चाहिँ पञ्च पनि निर्मातालाई आउँछ कि सबैले त सम्पूर्ण चाहिँ चलचित्रमा आबद्ध टिमले सबभन्दा तपाईँको अगाडिबाट पछाडिबाट पञ्च खाने पनि निर्माता हो। त्यहाँ चाहिँ निर्माता भन्ने चाहिँ एकदम बिचरा लाग्छ कि मलाई, निरीह प्राणी हो निर्माता। त्यही चलचित्र निर्माताको फिल्म खेलेर मान्छेहरू कलाकार हुन्छन्, स्टार हुन्छन्। त्यो बिचरा निर्माता तपाईँको चाहिँ यहाँ त तपाईँले सिनेमा सुपर डुपर भनिन्छ, निर्माताको 50% पैसा उठ्या हुँदैन होइन? अब यहाँ त्यो हो भन्नुपर्छ।
मनमा वेदना राखेर हो भन्नुपर्छ उसले।
अनि त्यसले गर्दाखेरि निर्माता चाहिँ असाध्यै पीडित, असाध्यै निरीह प्राणी हो। चलचित्रको ओभरअल टोटल तपाईँको चाहिँ हुन्छ नि सेगमेन्ट, डाइरेक्सन, क्यामेरा, प्राविधिक, कलाकार र निर्माताहरूमा ऊ पैसा पनि हाल्छ, र सबभन्दा दास पनि उही नै हुन्छ। त्यसले गर्दा निर्माताको पीडा त असाध्य छ।
जस्तो अब हामी प्रोग्रामको एन्डतिर आइसकेका छौँ करिब करिब।
हजुर
अब तपाईँ कलाकारिताको रूपमा नि आफ्नो पहिचान बनाइसक्नु भएको छ भने अब निर्देशक पनि भइसक्नुभयो, निर्माता पनि भइसक्नुभयो, अब चाहिँ कुन क्षेत्रमा अलि सक्रिय रूपमा अलिकति पहिचानसहित लिएर अगाडि बढ्ने चाहना छ तपाईँको?
हजुर। मेरो चाहिँ म जन्मिँदा जुन औकातमा थिएँ आज पनि म त्यही औकातमा छु र मेरो बाँकी जीवन पनि मेरो औकातमा कुनै परिवर्तन नहोस् भन्ने चाहन्छु होइन। चलचित्रका मान्छेलाई राष्ट्रका गहना भनिन्छ, ठुला मान्छे भगवान ठानिन्छ। चलचित्रका मान्छे गहना पनि होइनन्, ठुला मान्छे पनि होइनन्। हामी तपाईँहरू टेलिभिजनमा काम गर्नुहुन्छ, प्राविधिक भाइले क्यामेरा चलाउनुहुन्छ, हामी अभिनय गर्छौँ, पर्दामा आउँछौँ। त्यसले गर्दाखेरि हामी प्राविधिकलाई भन्दा चाहिँ दुई तिन गुणा बढी व्यक्तिले हामीलाई चिन्छौँ र हाम्रो योगदान के हुन्न। म पैसा नलिकन केही काम गर्दिनँ, पैसा लिएरै तपाईँको फिल्म खेल्छु। त्यहाँ चाहिँ मेरो राष्ट्रपतिको भयङ्करै योगदानको कुरा हुन्छ, मेरो योगदान खास भए हुन्न, किनभने म पैसा लिएर काम गर्छु नि। मैले कसैको किडनीको लागि काम गरेको भए, कसैको जीवन बचाउनुको लागि फिल्ममा अभिनय गरे भए त्यो योगदान हुन्थ्यो। त्यसले गर्दा म व्यावसायिक कलाकार भए हुनाले मेरो योगदान जति प्राविधिक मित्रको योगदान छ, मेरो पनि त्यति नै योगदान हो देशप्रति। र पैसाको लागि मैले कहिले पनि काम गरिनँ। म देशको कलाकार, चलचित्रकर्मी भन्दा पनि पहिला देशको एउटा जिम्मेवार आम नागरिक हुँ। म आम नागरिकको हैसियतले मलाई मनपर्ने विधाहरूमध्ये चलचित्र पनि हो, मिडिया पनि हो, यो पनि विधामा काम गर्छु र म आजन्म नमरुन्जेलसम्म, अन्तिम कालसम्म चलचित्र नै गरिरहन्छु भन्ने खालको झुट पनि बोल्न चाहन्न। मेरो आवश्यकता आज 22 वर्षदेखि रमाइरहेको छु। पासपोर्टमा भिसा छ सबै कन्ट्रीको, विदेश जान्न सक्रिय छु।
कला क्षेत्रमै सक्रिय रूपमा लाग्नु देख्न पाइनेछ हामी।
यसलाई पेसा बनाएर कुनै पनि व्यक्तिले दाल भात खान्छु, घर चलाउँछु, मेरो जीवन बनाउँछु भन्ने सोच चाहिँ नराख्नु हुन अनुरोध गर्छु। यसबाट मनको सन्तुष्ट मात्र हुन्छ, जीवन बन्दैन।
यहाँसम्म आइदिनु भयो हाम्रोलाई धेरै धेरै तपाईँको व्यक्तिगत जीवनको बारेमा र पछिल्लो घटनाक्रमको बारेमा पनि जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद न्युज 24, जसले हाम्रो हरेक प्रडक्सन, हरेक क्रियाकलापलाई नजिकबाट कभरेज गरेर साथ सपोर्ट दिइरहेछ। म न्युज 24 को सम्पूर्ण टिमलाई र तपाईँ मित्र अमितजीलाई पनि एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन शुभ होस्।
धन्यवाद निर्मलजी। आज हुनुहुन्थ्यो कलाकार निर्मल शर्मा। उहाँले फिल्मको भनौँ, अझ भनौँ फिल्म इन्डस्ट्रीको पछिल्लो चाहिँ नि वातावरणको बारेमा हामीलाई जानकारी गराइसक्नु भएको छ र यही कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, अर्को गेस्ट लिएर हामी पुनः आउनेछौँ। नमस्कार।